वाडा कार्यालय सँगसँगै रहेको छ। यहाँ हाम्रो स्कुलको हाम्रो कार्यालय प्रमुखजी प्रिन्सिपल सरसँग कुराकानी गर्न गइरहेको छु। सर, बताइदिनुहोस् तपाईँले अहिले यो विद्यालयमा शिक्षक शिक्षिकाको सङ्ख्या कतिजना छन्?
19 जना छौँ हामी जम्मा, जसमा चाहिँ के अरे 4 जना मावि छौँ, 3 जना मावि छौँ र 4 जना हाम्रो चाहिँ निमावि र अर्को प्राविमा हामी चाहिँ 8 जना छौँ र 4 जना बाल विकास, 2 जना चाहिँ कर्मचारी गरेर हामी 19 जना छौँ।
जस्तै यो माध्यमिक विद्यालयमा हजुरले यहाँ कहिले आउनुभयो र अहिलेसम्मको कक्षा सञ्चालनमा शिक्षक अथवा शिक्षिकाबाट केही त्यस्तो नराम्रो क्लास भएको छ कि त्यस्तो केही त्यस्तो नराम्रो अब पठन पाठनमा ढिला सुस्ती?
म 2080 श्रावण 26 गतेदेखि यहाँ हाजिर भएको छु र कार्यरत छु यहाँ। म आउँदा पनि शिक्षक स्टाफ बिचमा चाहिँ एकदम राम्रो समन्वय थियो, अहिले पनि छ। कुनै किसिमको चाहिँ शिक्षक स्टाफ बिच चाहिँ त्यो तनाव, टेन्सन या मनमुटावका कुरा छैन। सबै मिलेर हामी यो स्कुल सञ्चालन गरिरहेछौँ। यसमा हाम्रा सहायक शिक्षकहरूको ठुलो योगदान, ठुलो सहयोग छ। यसका लागि उहाँहरूप्रति म चाहिँ कृतज्ञता चाहिँ के अरे जाहेर गर्न चाहन्छु, जसरी उहाँहरूले मलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर, जस्तै अब यसमा अब विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या अहिले कति जति होला यहाँ पढ्ने?
हाम्रो 765 विद्यार्थी छन्, जसमा चाहिँ छात्रहरूका सङ्ख्या कम र छात्राहरू बढी छन्।
जस्तै यसमा अब विद्यार्थीहरू पढ्ने क्रममा उहाँहरूलाई अब जस्तै औपचारिक रूपमा कहिलेकाहीँ बिरामी पर्ने अथवा बेहोस हुने, कहिलेकाहीँ के हुन्छ विद्यार्थीहरूलाई रिङ्टा लाग्ने, त्यस्ता समस्या आएको बेलामा हजुरहरू कस्तो सेवा दिनुहुन्छ यहाँ?
अब हामी चाहिँ हुन त त्यस्ता किसिमका समस्या एकदमै कम आउँछ, अब धेरै आउँदैन। यदि आइदियो भने समस्याका प्रकृति हेरेर हामी काउन्सेलिङमा जान्छौँ र कसरी त्यसको समाधान हुन्छ त्यतातिर लाग्छौँ। कहिलेकाहीँ छात्राहरू, कुनै कक्षाका छात्राहरू अन्यास रुन थाल्छन्। अब त्यो खास कुनै बिमारी पनि होइन, अब एकदम नर्भस भएको अवस्था हुन्छ उनीहरूको, रुने खाली। त्यस्ता बच्चाहरूलाई हामी अफिसमा ल्याएर बसाल्छौँ, पानी सानी खुवाउँछौँ, अलिकता इन्करेज गर्छौँ बच्चालाई, अनि केही बेरमा ठिक हुन्छ, अनि फेरि क्लासमा बस्छन्, पढ्छन्। अब कहिलेकाहीँ त कस्तो हुन्छ भने हामी अभिभावकलाई नै बोलाएर अब आधा घन्टा एक घन्टामा त्यस्तो किसिमको चाहिँ त्यो ठिक हुने अवस्था देखिएन भने हामी अभिभावकलाई नै बोलाएर अभिभावकको जिम्मा लगाएर त्यो बच्चालाई घर पठाइदिन्छौँ। सामान्य कहिले चाहिँ चोटपटक यदि लाग्दियो कोही बच्चालाई खेल्दा कुद्दाको अवस्थामा त हामीले चाहिँ प्राथमिक उपचारका चाहिँ के अरे सामग्रीहरू राखेका छौँ। यदि हामीबाटै भइहाल्छ भने हामी गर्ने प्रयास गर्छौँ, भएन भनेदेखि नजिकै चाहिँ स्वास्थ्य चौकी त्यतातिर चाहिँ हामी पठाइदिन्छौँ।
जस्तै अब यहाँनिर एउटा अर्को प्रश्न गरौँ, जस्तै शिक्षकहरूको अब तलबको विषयमा कुरा गरौँ। जस्तै अब कतिपय पालिकाहरूले अथवा गाउँपालिका नगरपालिकाले शिक्षकको तलब टाइमली नखुवाएको जस्तो छ। हजुरमा के छ शिक्षकहरूको जस्तै आउने तलब यो यसमा के छ, टाइमली तपाईँहरूले पाइरहनु भएको छ कि यसमा ढिलाइ छ कतै?
हाम्रो यो वीरगञ्ज महानगरपालिकामा त्यस्तो चाहिँ ढिलो गरेर तलब पाउने अवस्था छैन। अहिलेसम्म त्यस्तो हामी फेस गरिरहेका छैनौँ। पहिला चाहिँ मन्थ हाम्रो चाहिँ समयमै तलब खाने गरेका छौँ। हाम्रो कहाँ चाहिँ ढिलो हुने, त्यसरी 2-4 महिना चाहिँ ढिलो हुने, टिचरहरूलाई दुख दिने भएको छैन। वीरगञ्जमा चाहिँ हामी समयमै तलब खाने चाहिँ गरेका छौँ मन्थली। कहिलेकाहीँ कुनै महिनामा ढिलो भयो भनेदेखि अर्को महिनामा हामी स्यालेरी पाइहाल्छौँ। हाम्रो स्यालेरीको अहिलेसम्म समस्या भएको छैन।
सर, अर्को एउटा सानो जोडौँ यहीँनिर प्रश्न, जस्तै अब विद्यालयको सङ्ख्या अनि विद्यार्थीहरूको सङ्ख्या पनि उत्तिकै छ। तपाईँहरूको माझमा जस्तै अब कक्षा 9 र 10मा अब जस्तै रजिस्ट्रेसन गर्ने बेलामा हजुरहरूले अब के छ, शुल्क पनि लिनुहुन्छ कि निःशुल्क हो यो सबै?
यो नेपाल सरकारबाट लाग्ने शुल्क मात्रै लिन्छौँ हामी। विद्यालयबाट या विद्यालयतर्फबाट कुनै चाहिँ 5-10 रुपियाँ या 50 रुपियाँ या अनावश्यक हामी चाहिँ थप्ने गरेका छैनौँ। विद्यालयको तर्फबाट निःशुल्कै हो। अब नेपाल सरकारको राजस्व जति हुन्छ तोकिया हुन्छ त्यति बच्चाहरू बुझाउँछन्, एक्स्ट्रा कुनै फी या पैसा तिर्नु पर्दैन उनीहरूलाई।
जस्तै अब खाजाको लागि अब साना नानी बाबुहरूको लागि अथवा विद्यार्थीहरूको लागि के छ यहाँ, कस्तो सुविधा दिनुहुन्छ तपाईँले?
हजुर, हामी सक्दो चाहिँ राम्रो चाहिँ परिबन्ध व्यवस्था मिलाउने चाहिँ के गर्दछौँ। जुन हाम्रो सिड्युल छ, साप्ताहिक सिड्युल जुन छ, त्यही अनुसार चाहिँ के अरे हामी गर्छौँ, त्यसैले फलो गर्छौँ। कुन दिन के खुवाउने हो त्यही अनुसार दिवा खाजा खुवाउने गरेका छौँ हामी। त्यसमा कहीँ कोताही या कन्जुसाई या कमी गरेका छैनौँ। यदि यहाँहरूले चाहिँ हेर्नुहुन्छ कुनै किसिमको चाहिँ कमेन्ट आयो भने त्यो कमेन्टलाई पनि हामी पछि सम्बोधन चाहिँ के अरे गर्ने प्रयास गर्छौँ। यदि त्यस्तो किसिमको त्रुटि यदि देखियो भने सकभर हामी त्रुटिको ठाउँ दिँदैनौँ।
हजुरले हामीसँग कुराकानी गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अन्तमा केही त्यस्तो तपाईँले अब जस्तै हाम्रो यो अहिले हेर्ने अब Mithila Times, GT news, radio Biswa Gadhimai FM सुन्ने देख्ने सम्पूर्ण श्रोता दर्शकलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो आफ्नो तर्फबाट तपाईँहरू आफ्ना बहुमूल्य समय निकालेर यो विद्यालयमा आइदिनु भयो र विद्यालयका चाहिँ शैक्षिक गतिविधि अध्ययन गर्नुभयो, अवलोकन गर्नुभयो, त्यसका लागि म हृदयदेखि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि यसरी आफ्ना बहुमूल्य समय निकालेर फेरि पनि आउनुहोला। केही कमी बेसी भए हामीलाई चाहिँ के अरे सजेस्ट गर्नुहोला, त्यो अनुसार हामी चाहिँ के अरे गर्नेछौँ। यति भन्दै यो सुन्ने जति पनि हाम्रा चाहिँ के अरे श्रोतागण या यहाँहरू लगायत सबैमा म चाहिँ के अरे अन्तमा धन्यवाद दिन चाहन्छु।
हजुरलाई धन्यवाद दिँदै छुटिन्छु। नमस्कार।